म नेपाल घरेलु तथा साना उद्योग महासंघ मोरङको अध्यक्ष। त विशेषतः हामी किन र के का लागि भन्ने सन्दर्भमा यो क्षेत्रमा आएका छौँ भने हामीले निश्चय पनि उद्यमीका हकहित, हामीले उद्यम व्यवसाय गरिरहँदा त्यसलाई उद्योगलाई प्रवर्धन, बजारीकरण, स्तर उन्नति र सानो उद्योग, लघु उद्योगदेखि घरेलु र साना र ठुला उद्योगमा परिणत गर्ने एउटा स्टेप हो। हामी त्यो स्टेपमा छौँ र हाम्रो स्टेप स्टेप जानको लागि हामी सङ्गठित हुन अपरिहार्य छ। नेपाल सरकारले हामीलाई, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारले पनि तपाईँ हाम्रो स्तर उन्नति कसरी हुन सक्छ भनेर उहाँहरूले हामीलाई विभिन्न खालका हरेक वर्षमा योजनाहरू पस्किदिइरहनु भएको हुन्छ र उहाँहरू एक एक ठाउँ एक एक उद्योगमा पुग्न सक्नुहुन्न। तर तपाईँहरू सबैजना चाहिँ एउटा छातामा सङ्गठित भयो भने उहाँहरूले त्यो छातासँग समन्वय गर्नुहुन्छ र हामी सम्पूर्ण उद्यमीहरू लाभान्वित लिन सक्छौँ, हाम्रो उद्योग व्यवसायलाई प्रमोसन गर्न सक्छौँ। धेरै योजनाहरू स्थानीय तहमा आइरहेका हुन्छन्। यहाँ वडा अध्यक्षज्यूहरू हामीसँग हुनुहुन्छ, उहाँहरूको वडा वडामा धेरै खालका योजनाहरू छन्, तर तपाईँको हरेक उद्योगीसँग ठोकिन चाहिँ सक्नुहुन्न, घर घर डोर टु डोर जान चाहिँ सक्नुहुन्न। तर तपाईँहरू चाहिँ यो संस्था, यस्तो संस्थाहरूमा चाहिँ सङ्गठित हुनुभयो भने, यसभित्र छाइनुभयो भने उहाँहरूले संस्थासँग सहकार्य गर्नुहुन्छ र सबै सदस्यहरू यसको चाहिँ लाभ लिन सक्नुहुन्छ। यस हामी नेपाल घरेलु तथा साना उद्योग महासंघ उहाँसँग सहकार्य गरिरहेका छौँ। अहिले भर्खरै पनि घरेलु कार्यालयले तपाईँहरूको उद्योग व्यवसायलाई सञ्चालन गर्नलाई के कस्ता योजना ल्याउँदा राम्रो हुन्छ भनेर उहाँहरूले सूचना सार्वजनिक गर्नुभएको छ। त्यति मात्रै तपाईँहरूको उद्योग प्रबन्धनको लागि, उद्योग उत्पादन बढाउनको लागि कस्ता खालका मेसिन उपकरण तपाईँलाई चाहिन्छ भनेर प्रविधिको सूचना पनि निकाल्नु भएको छ। त्यो चाहिँ तपाईँहरूको व्यक्ति व्यक्तिलाई थाहा पनि हुँदैन, तर संस्थालाई थाहा हुन्छ। संस्थामा जोडिनु भने तपाईँहरू सबैजना लाभान्वित हुन सक्नुहुन्छ। त्यस्तै गरेर प्रदेश सरकारले पनि धेरै खालका योजनाहरू ल्याइरहेको हुन्छ। उद्योग कृषि तथा सहकारी मन्त्रालयले कृषिसँग सम्बद्ध उद्यमीहरू, घरेलु लघुसँग सम्बद्ध उद्योगहरू, होटल पर्यटनसँग सम्बद्ध उद्योगहरू, महिला उद्यमीहरूको लागि त्यस्ता खालका प्रदेश योजनाहरू पनि धेरै ल्याएको हुन्छ। हो, प्रदेश सरकारले पनि हामी जस्ता नेपाल घरेलु तथा साना उद्योग महासंघ जस्ता विशुद्ध उद्यमीहरूको सङ्गठन हो यो, यहाँ व्यापारी छैन। यदि तपाईँहरू यो सङ्गठनमा आबद्ध हुन इच्छुक हुनुभयो, आउनुभयो, आबद्ध हुन चाहना इच्छा राख्नुभयो भने तपाईँहरूको उद्योग अनिवार्य घरेलु तथा साना उद्योग कार्यालयमा दर्ता भएकोले मात्रै यो संस्थामा सदस्यता पाउँछ। अन्यथा व्यापार व्यवसाय बजारमा व्यापार व्यवसाय छ, तपाईँ घरेलु तथा साना उद्योग कार्यालयमा दर्ता छैन, तपाईँको उद्योग दर्ता छैन भने यसमा आबद्ध हुन पाउनुहुन्न। र हामीले चाहिँ उद्योगको मात्रै कुरा गर्छौँ। उद्योगको उत्पादन, बजारीकरण, ट्रेडमार्क, लेबलिङ, प्याकेजिङ हरेक गतिविधिहरू जिल्लाभरि गतिविधि गरिराखेका हुन्छौँ। आज यो रङ्गेली क्षेत्रमा चाहिँ हामी किन आएको भन्नुहुन्छ भने तपाईँहरूको लागि आएको, तपाईँहरूलाई सङ्गठित हुनुहोस् है भनेर आएको। तपाईँहरूको स्तरोन्नति, तपाईँको व्यापार व्यवसाय प्रवर्धन होस्, बजारीकरण होस्, यसको लेबलिङ, प्याकेजिङ, गुणस्तरका कुराहरूमा हामी सरकारसँग डिल गरेर धेरै खालका अपर्च्युनिटीहरू जोड्न सक्छौँ भनेर आएको। त्यो कारणले आज यो पहिलो सेसन पछाडि दोस्रो सेसनमा बन्द सत्रमा हामी सानो एउटा कमिटी विधानमा व्यवस्था छ, विधानमा व्यवस्था भए अनुसारको पालिका स्तरमा हामी कमिटी पनि गठन गर्दैछौँ। यो कुनै पार्टीगत सङ्घ संस्था पनि होइन। यसमा हामी जय उद्यमी मात्रै भन्छौँ, उद्यमीको हक हितका कुरा गर्छौँ, यहाँ पार्टीगत कुनै कुरै गर्दैनौँ। त्यो कारणले गर्दाखेरि पनि हामी तपाईँहरूको उद्योगलाई प्रमोसन गर्ने, जुनसुकै समस्याहरू समाधान गर्ने कुराहरूमा चाहिँ पहल कदमी गर्छौँ। हाम्रो जिल्ला घरेलु तथा साना उद्योग महासंघ जिल्लामा मात्रै, मोरङमा मात्रै होइन, 77वटै जिल्लामा छ, धेरै पालिकाहरूमा छ। मोरङ जिल्लामा मात्रै यो 9औँ पालिका हामी गठन गर्न छ, 8औँ पालिका, 8वटा पालिकामा हामीले पालिका गठन गरेका छौँ। जो जो साथीहरू हाम्रो सङ्घमा आबद्ध हुनुभएको छ उहाँहरूलाई सूचना प्रवाह गर्छौँ। त्यो जुट्न चाहिँ जरुरी छ। तपाईँहरूका समस्या के छन्? विद्युतको समस्या होला, छलफल गरौँ न। लेबलिङको समस्या होला, छलफल गरौँ न। बजारीकरणको समस्या होला, छलफल गरौँ न। छलफल गरेर एउटा निचोड निकालौँ र चाहिँ उहाँहरू जस्ता जनप्रतिनिधिहरूलाई अवेरनेस गराउँ, उहाँहरूसँग जाउँ, यो यो समस्या छ हामीलाई, अब के गरौँ भन्ने खालको उहाँहरू सामूहिक काम गर्न चाहनुहुन्छ, संस्थागत काम गर्न चाहनुहुन्छ, वान टु वान डिल गर्न चाहनुहुन्छ, संस्थासँग काम गर्न गर्नुभयो भने सबैको हित हुन्छ। धेरै खालका योजनाहरू सरकारले दिइरहेछ, हामीलाई तालिम दिन्छ होइन, हामीलाई इक्विपमेन्टहरू दिन्छ, हामीलाई सब्सिडी लोनहरू दिन्छ, हामीलाई अनुदानहरू दिन्छ, तर तपाईँ हामीले थाहा पाउँदैनौँ। किन थाहा पाउँदैनौँ? हामी सङ्गठित छैनौँ। त्यो कारणले तपाईँहरू जो जो जुन जुन क्षेत्र, जुन जुन व्यवसाय गर्दै हुनुहुन्छ उद्यमको क्षेत्रमा, कृषिमा होस्, लघु घरेलु उद्यमी होस्, ह्यान्डिक्राफ्ट गर्नुहोस्, गार्मेन्ट गर्नुहोस्, जुत्ता चप्पल बनाउनुहोस् होइन, कुनै पशुपालन गर्नुहोस्, होटल चलाउनुहोस्, तर घरेलु तथा साना उद्योग कार्यालयमा दर्ता भएका उद्योगहरू, उद्यमीहरू त्यहाँ जान्छ नि, दर्ता भएका उद्यमीहरू मात्रै अट्ने हुँदाखेरि सरकारका ल्याउने हरेक प्याकेज।
हरूमा चाहिँ हामी लाभान्वित हुनको लागि, हाम्रै स्तर उन्नतिको लागि, तपाईँ हाम्रै लागि यो आज रङ्गेली नगरपालिकामा जिल्ला आएको छ। यहाँबाट प्रतिनिधित्व गर्नुभएको छ थुप्रै साथीहरू, हाम्रो केपी अवदास यहीँबाट हुनुहुन्छ। त्यस्तै गरेर यहाँ केन्द्रीय सदस्य रङ्गेलीबाट हामीले उहाँलाई बनाएको छ। उहाँको मौरी एकदम नेपालभरि गइरहेको छ। त्यस्तै गरेर हाम्रो थापा सर रङ्गेलीबाट चाहिँ हामीले हरेक अपर्च्युनिटीमा जोड्न खोज्दाखेरि यहाँको उद्यमी चाहिँ कमै पाउँछौँ कि हामी ठाउँ ठाउँमा हामी पुसअप गर्न चाहन्छौँ, रङ्गेली क्षेत्रको चाहिँ कम पाउँछौँ। त्यो भएर पनि रङ्गेली आसपासका सम्पूर्ण साथीहरूलाई एकजुट भएर, एकबद्धता भएर एउटा उद्यमीको हक हितको लागि आवाज बुलन्द गर्ने होइन, यसको चाहिँ जिल्ला, प्रदेश र केन्द्र र सङ्घीय सरकारको चाहिँ 27वटा मेजर समितिमा पनि हाम्रो महासङ्घ छ। त्यो कारणले हाम्रो विभिन्न खालका सरकारका ठुला ठुला माथि समितिहरू, मन्त्रालयका विभिन्न खालका समितिमा, बोर्डमा पनि हाम्रो बोर्ड निर्णयहरूमा पनि होइन, विभिन्न खालका नीतिगत निर्णयहरूमा पनि हाम्रो महासङ्घ केन्द्र छ। त्यो कारणले तपाईँहरूलाई अप्ठ्यारो परिरहेका कुराहरू हुनसक्छ होइन। अब एक्जिम कोडका कुराहरू आउँछन्, हामीले काम गर्दै गर्दा भेहिकल कन्साइनमेन्ट ट्रेकिङ सिस्टमका कुराहरू हुन्छन्। अहिले भर्खरै सरकारले चाहिँ एसएस कोड अस्ति लागू गर्यो। यी यस्ता कुराहरूलाई चाहिँ हाम्रो सङ्घले पनि डिल गरिरहेको हुन्छ। यस्ता आवाजहरू पनि साना साना ग्रामीण भेगबाट पनि जिल्ला जिल्लाबाट प्रदेश प्रदेशबाट सङ्घ गरेर तपाईँ हाम्रो हरेक सोल्युसनहरू समाधान हुन्छ, हरेक समस्याहरू समाधान हुन्छ। त्यसैले पनि आज हामी रङ्गेली नगरपालिकामा चाहिँ तपाईँहरूकै हितको लागि, हाम्रो उद्यमीको लागि, जय उद्यमी भन्नको लागि, एकजुट हुनको लागि पनि आह्वान गर्नलाई आज हामी आएका छौँ। फाल्तु कुरा गर्न म चाहन्न। म यति मात्रै स्पष्ट के गर्न चाहन्छु भने रङ्गेली नगरपालिकामा हामी आउनुको कारण तपाईँहरूको लागि आएको हो। तपाईँहरू एकजुट भन्नुहोस्, यहाँ पार्टीको कुरा नगरौँ। पार्टी बेगरका जय उद्यमी भनेर आउने, जो कोही उद्योगको प्रमाणपत्र लिएर आउने हाम्रो सङ्घमा welcome छ होइन। रङ्गेलीको तदर्थ समिति गठन गर्दैछौँ, त्यसमा welcome छ।